स्वकीयं स्तनकालकूटं जिघांसयापाययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 13 गते शुक्रबार, तदनुसार सन् 2019 अगस्त 30 तारिक, भाद्र कृष्ण पक्ष अमावास्या तिथि, मघा नक्षत्र, शिवयोग, किंस्तुघ्नकरण, आनन्दादि योगमा काण योग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा उत्तर र पूर्व दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रामा हात नहाल्नु नै ठिक हुने देखिन्छ र नयाँ काममा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज कुशी औँसी, पिताको मन खुसी बनाउने विशेष दिन। अझ भन्नुपर्दा पितृ ऋणबाट मुक्त भएर पितृहरूको पूर्ण आशीर्वाद प्राप्त गर्नको लागि विशेष कर्म गर्नुपर्ने महत्त्वपूर्ण दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ।
त्यहीँ हो हजुर, अब नजिकै छ, जाउँ भन्नुभएछ शिवजीले। भगवान विष्णुले भन्नुभयो, होइन म त हजुरको दर्शन गर्न आएको थिएँ, हजुर यति तल ओर्लिसक्नुभयो, उक्लिनुभन्दा त ओर्लिनु सजिलो हो नि हजुर, अब त्यहीँ त हो नि, हो त्यहीँ हो, समुद्र त्यतै छ नजिकै, धेरै बेर लाग्दैन, कसेर एक डेढ घन्टा हिँड्यो भने हामी पुगिहाल्छौँ। त्यहीँ बङ्गालको खाडीतिर त्यतै कतै त हो। तल ओर्ल्यौँ हजुर भन्नुभएछ। दुईटा देवताको बिचमा कसले कसलाई आफ्नो घरमा लगेर स्वागत गर्ने भनेर ठुलो हो एउटा प्रेम युद्ध भनौँ यसलाई, प्रेम युद्ध, प्रेम युद्ध भयो। उसले भन्छ होइन तपाईँ मेरो घरमा आउनुपर्छ, उसले भन्छ होइन तपाईँ मेरो घरमा आउनुपर्छ। दुइटै साथमा थिए, लक्ष्मी र पार्वती। दुइटै देवताको बिचमा कुनै निर्णय हुन नसकेपछि दुइटाले मिलेर भने ल हामीले यो कुरा बोलेर भएन, अब हाम्रा पत्नीहरूलाई सोधौँ, कलिकाल आउँदैछ, तिमी के भन्छौ भनेर सोध्नुपर्छ हरेक कुरामा। दान दिन पर्यो भने पनि यता बसेकाले यसो उता अनुहार हेरेर तिमी के भन्छौ भनेर सोधेपछि हुन्छ हुन्छ भनेपछि अनि दान खुरुखुरु आउँछ। ल हुन्छ हुन्छ भन्नु होला है बेस। भक्तवत्सल भगवानको यो हुन्छ हुन्छ भनेको हो कि हुन्न भनेको? हुन्छ भनेको। ल भाइ, अब हामीलाई पत्नीहरूलाई सोध्नुपर्छ यो कुरा त भन्नुभयो दुइटैले। लक्ष्मीले भन्नुभयो होइन म यस्ता विषयमा बोल्न त्यति जान्दिनँ, म त पाउ दबाउनु भन्दा केही पनि जान्दिनँ, निर्णय गर्न अलिकति मलाई अप्ठ्यारै पर्छ, यस्ता कुरामा म सिपालु छैन, बोलक्कड पनि म होइन, मैले त सेवा मात्रै गर्न जानेको छु, म त चरणकी दासी हुँ। उसलाई पनि भगवान् शिवजीलाई पनि खर्याङ खुरुङ पारेर छातीमै टेकेर भए पनि तह लगाउन सक्ने यति पार्वती थिइन्, अलि ज्याद्री खालकी थिइन्, हुन त अर्धाङ्गिनी पनि हुन्, सेवा पनि गर्छिन्, तर मौका पाइन् भने कहिलेकाहीँ शिवजीलाई निल्दिन पनि भेट्छ। पार्वतीको एउटा स्वरूप छ दश महाविद्यामध्ये एउटा धुमावती भन्ने स्वरूप। रिस उठेछ शिवजीसँग भगवती पार्वतीलाई, अनि दौडिनु भयो, यसलाई पिड्छु बुढालाई, अब मैले छोड्दिनँ, पखाइ बुढालाई भनेर अनि च्याप्पै समात्नुभयो। शिवजी भाग्दा भाग्दै च्याप्पै समात्नुभयो। समातेर रिसको झोकमा, अब के रिसको झोकमा कसैले कसैलाई देख्छ र, खप्पै निल्दिनु भयो। शिवजी त जय सियाराम भयो। अनि शिवजी जय सियाराम भएपछि पार्वती विधवा भएन नि त, पार्वतीको विधवा स्वरूपै छ। कसले निलेको शिवजीलाई भन्दा आफैले निलेको। शक्तिले शिवलाई पनि वशमा पार्न सक्छ। यस्तो प्रचण्ड शक्तिको स्वरूप भगवती पार्वतीमा अभिव्यक्त भएको छ। हुन त सम्पूर्ण देवीहरूमा त्यही शक्तिको अभिव्यक्ति भएको हो, तर शक्ति तत्त्वको पूर्ण आविर्भाव, शक्ति तत्त्वको स्वच्छन्दता, शक्ति तत्त्वको एउटा सम्पूर्णता भगवती पार्वतीमा प्रकट हुन्छ लीला चरित्रको बेलामा कहिलेकाहीँ।
चण्डीमा पनि प्रसङ्ग आउँछ, शिवजीलाई आज्ञा दिइन् पार्वतीले, ब्रूहि शुम्भं निशुम्भं च दानवावती गर्वितौ एचान्ये दानवास्तत्र युद्धाय समुपस्थिताः। जाऊ हे शिवजी भनिदेऊ, ती शुम्भ निशुम्भलाई गएर भनिदेऊ, अनि युद्ध गर्ने जो जो अरू दैत्यहरू छन् तिनलाई पनि गएर भनिदेऊ, तिन लोकको राज्य इन्द्रलाई दिएर शरणागत भएर आउने भए आउन्, नत्र मेरा शक्तिहरूले ठिक पारिदिन्छन् भनिदेऊ जाऊ भन्नुभयो, आज्ञा दिनुभयो शक्तिले शिवलाई। यस्तो देखिन्छ पार्वती मातामा, यिनी अलि सिपालु पनि छिन्, बोलक्कड पनि छिन्, अलि तेजिली पनि छिन् मभन्दा, त्यही भएर यिनले जे भन्छ त्यही मानौँ ल, मैले चाहिँ यो विषयमा बोल्दिनँ भन्नुभयो लक्ष्मीले। मैले बढाएर भनेको होइन, भएकै कुरो, अलिअलि चण्डी सण्डीको त मैले थपेको हो, तर लक्ष्मीले भनेको कुरो चाहिँ हो यो। भागवत भन्ने भनेको कता कता कुरो पुग्यो। आज फेरि अगाडि घडी पनि राखेको रहन्छ, त्यो घडीमा अँध्यारो छ देखिँदैन, अब 5 बज्नु बेर छैन है आज। अनि भगवती पार्वती हुनुहुन्थ्यो, उहाँले उत्तर दिँदै निर्णय सुनाउँदै भन्नुभयो, अब हेर्नुहोस् तपाईँहरूको प्रेम वाक कलहमा फँसेर हामीले उपाय केही पनि लाग्दैन। मैले यसो विचार गरे अनुसार मन्ये अनेन प्रमाणेन, मैले यो तपाईँहरूको जो परस्परको प्रेम, शुद्ध प्रेम देखेँ यो बिचमा, यो प्रेमद्वारा मलाई यो थाहा भयो कि भगवान शिव र भगवान विष्णु भिन्न तत्त्व होइन रहेछन्, एउटै वस्तु रहेछन् भन्ने मैले थाहा पाएँ, बुझेँ। त्यही भएर अब के गर्नुहोस् त भन्दा एउटा उपाय छ, भगवान शिवजी फुरुक्क माथि उक्लिनुहोस्, भगवान विष्णु सुरुक्क तल तल जानुहोस्। तर के गरेर जानुहोस् भन्दा शिवजीले माथि उक्लिँदा म भगवान विष्णु बने, किनकि अभेद त हुँदै हो, एउटै चिज हो, म भगवान विष्णु हुँ भन्ने सम्झेर विष्णुलाई कैलाश लगे जस्तो सोचेर तपाईँ माथि उक्लिनुहोस्, अनि भगवान विष्णु तल ओर्लिँदाखेरि म भगवान शिव हुँ भन्ने सोचेर आफूलाई शिवरूप बुझेर अनि शिवजीलाई मैले लाँदैछु मेरो घर क्षीर समुद्र भन्ने सोचेर लैजानुहोस्। दुइटैको काम सकियो, जान पनि परेन, हिँड्न पनि दुःख धेरै गर्नु परेन, काम पनि बन्यो, ल यही गरौँ भनेर निर्णय दिनुभयो र त्यही अनुसारको काम सम्पन्न भयो। यो चाहिँ पुराणान्तरबाट ल्याएको कथा हो, यो भागवतको कथा होइन। तर यहाँ प्रसङ्ग के छ भने अद्वितीय ब्रह्ममा विभिन्न भेद, ब्रह्मा विष्णु शिव भन्ने जस्ता जो भेदहरू छन् त्यो मायाका गुणहरूको कारणले र हाम्रो श्रद्धाको कारणले, हाम्रो श्रद्धालाई सम्बोधन गर्दै परमात्मा विभिन्न आकारमा व्यक्त हुनुभएको छ। त्यो हाम्रो भावनाको कारणले गर्दा हो। रुचि अनुसार कसैलाई डमरू त्रिशूल लगाएको धारण गरेको, शरीरभरि विभूति धारण गरेको अनि एकदम ध्यान मुद्रामा बसेको भगवान शिवकै स्वरूप मन पर्ला। कसैलाई फेरि शङ्खचक्र गदा पद्म लिनुभएको शान्त मुद्राको भगवान विष्णु नै मन पर्ला। तैँले यति मात्रै मन परा, उसलाई मन नपरा भनेर भन्न सकिन्न। र सबै थरी रुचिहरूलाई सम्बोधन गर्नका लागि विभिन्न देवी देवताहरू जो शास्त्र प्रसिद्ध हुनुहुन्छ उहाँहरूको उपासना पद्धति ऋषिहरूले बताइदिनु भएको छ। तर भेदभाव गर्नुहुन्न, आफ्नो इष्टको भक्ति चाहिँ गर्नुपर्छ, तर भेद बुद्धिले चाहिँ होइन। मेरा परमात्मा नै सम्पूर्ण देवी देवताको रूपमा हुनुहुन्छ भन्न सकिन्छ। रुद्राष्टाध्यायीमा भगवान शिवका उपासक ऋषि भगवान शिवलाई नमस्कार गर्दै भन्छन्, नमोस्तु नीलग्रीवाय सहस्राक्षाय मीडुषे अथो ये अस्य सत्वानः अहन्तेभ्यः अकरवन्नमः। नमोस्तु, म नमस्कार गर्छु, प्रणाम गर्छु कसलाई भन्दा नीलग्रीवाय, सहस्राक्षाय मीढुसे, जो नीलग्रीव हुनुहुन्छ, नीलकण्ठ हुनुहुन्छ, नीलकण्ठ भनेपछि शिव, नीलकण्ठ भगवान शिवलाई म वन्दना गर्छु, प्रणाम गर्छु, नमस्कार गर्छु। जो मीढुस, मीढुस भनेको वृष्टि गर्ने, वृष्टि गर्ने। अब यहाँ यज्ञ सुरु भयो, यहाँ धुमधाम पानी पर्यो, भगवान शिवजी खुसी भएर वृष्टि गरेको हुनसक्छ। किनकि जहाँसुकै जलले मात्रै स्नान गराउँथे, यहाँ त उखुको रसले नुहाइदिए भाइ, महँगो महँगो स्नान भयो। उखुको रस, त्यो पनि ताजा ताजा निकालेको उखुको रस सर्व स्नान गराएका छन्। शिवजीलाई एकदमै खुसी भएर होला खुबै पानी पर्यो। वृष्टि गर्ने, के को वृष्टि गर्ने भन्दा कृपाको वृष्टि गर्ने, दयाको वृष्टि गर्ने, करुणाको वृष्टि गर्ने, त्यस्ता वृष्टिकर्ता नीलकण्ठ भगवान शिवलाई म प्रणाम गर्छु भने ऋषिले। अनि मानव कसैले सोध्यो, तिम्रो पनि उस्तै पारा त होला नि, उही द्वैतवादीहरूले जस्तो एउटालाई प्रणाम गर्यो अर्कोलाई चाहिँ बारी हात लगायो, एउटालाई राम्रो भने अर्कोलाई छो छो हेर्न हुन्न छिछि भन्यो, त्यही त होला नि तिम्रो पारा पनि। भन्दाखेरि ऋषिले भने होइन होइन, मेरो त त्यस्तो होइन, मेरो त त्यस्तो होइन, मेरो त अर्कै हो। के हो भन्दा अर्को लाइनमा उनले भने अथो ये अस्य सत्वानः अहं तेभ्यः अकरवन् नमः। मैले भगवान शिवलाई नमस्कार गरिसकेपछि भगवान शिवका नै सत्व, भगवान शिवका नै सत्व भनेको अनेक अभिव्यक्ति, अथो ये अस्य सत्वानः, भगवान शिवका नै विभिन्न अभिव्यक्ति, विभिन्न रूपमा, विभिन्न देवी देवताहरूको रूपमा भगवान शिवको जो विविध रूपमा प्राकट्य भइरहेको छ, ती स्वरूपहरूलाई त मैले स्वतः नमस्कार गरिहालेँ। अकरवन मैले गरिसकेँ, त्यो एकैचोटिमा गरिसकेँ। के मानेर गरेँ भन्दा शिव स्वरूपै मानेर गरेँ। शिवको भक्तले के ठान्नु पर्यो? जुनसुकै मन्दिरमा, मठमा अथवा देवी देवताको नजिकमा गए पनि मेरा भगवान शिवको नै यो एउटा नयाँ स्वरूप हो, भगवान शिवकै रुद्र, भगवान रुद्रकै यो रूप हो। सर्वेभ्यः सर्वसर्वेभ्यः नमस्ते अस्तु रुद्ररूपेभ्यः, सर्वस्वरूपी त्यो रुद्रकै यो स्वरूप हो, रूप हो, नमस्कार गर्छु भन्नु पर्यो। त्यस्तै भगवान विष्णुका कोही भक्त छन् भने तिनले अरू विभिन्न देवी देवताहरूको मूर्ति, मठ, मन्दिर, तीर्थस्थलहरूमा जाँदा के भनेर नमस्कार गर्नु पर्यो भन्दा वासुदेव सर्वम, संसार वासुदेवमय हो, एउटै वासुदेव तत्त्व विभिन्न रूपमा प्रकट भएको छ। मेरा वासुदेव नै लुगा चोली फेरेर अनि आफ्ना आयुध वस्त्र आभूषणहरूलाई फेरेर अर्को रूपमा प्रकट हुनुभएको रहेछ। हुन त मेरो वासुदेव नै हो, मेरा वासुदेवलाई नमस्कार भन्नु पर्यो। यो दृष्टि भएका मान्छेहरूले गर्ने भक्ति चाहिँ यस्तो खालको हो। अब भेद बुद्धिको बसमा कसैको दिमाग परिसकेको छ अनि त्यहाँको तन्त्र मन्त्रमा चाहिँ फुकफाकमा परिसकेको छ भने यो हामीले भनेको कुरा उसलाई लाग्नेवाला छैन। त्यही भएर धेरै भनेर काम छैन है त। भेद बुद्धि गर्न हुँदो रहेछ भन्ने कुरा बुझ्यो त? बुझ्यो? भक्तवत्सल भगवानको। अब अर्थको प्रसङ्ग आयो, धर्मपछि आयो अर्थ। सम्पत्ति कमाएको कसरी स्थिर हुन्छ, कुन माध्यमले कमाइयो भने टिकाउ हुन्छ भन्ने कुरा ध्रुव चरित्रको माध्यमले बताइएको छ। भगवानको सम्बन्धद्वारा, परमात्माको अनुकम्पाद्वारा प्राप्त भएको छ भने त्यो कस्तो हुन्छ? ध्रुव हुन्छ, स्थायी हुन्छ। तर रुचि अनुसार, आफ्नो रुचिको भरमा, मन परेको भरमा जथाभावी गरेर केही चिज उत्पादन भएको छ भने त्यो देख्दा त उत्तम जस्तो लाग्छ, राम्रो जस्तो लाग्छ, तर स्थायी हुँदैन, चाँडै नष्ट हुन्छ। यही कुराको सङ्केत ध्रुव चरित्रको माध्यमले श्रीमद् भागवतको चतुर्थ स्कन्धमा भएको छ। उत्तानपाद राजाका दुईवटी श्रीमतीहरू छन्, पत्नीहरू छन्, सुरुचि र सुनीति। ती दुईटी पत्नीहरूमध्ये जेठी रानी सुनीति र कान्छी रानी सुरुचि, सुरुचि हि प्रेयसी पत्युर नेतरा यत्सुतो ध्रुवः। सुखदेव भन्नुहुन्छ कान्छी रानी सुरुचि असाध्यै प्यारी थिइन् उत्तानपादका लागि, जेठी रानी सुनीति चाहिँ प्यारी थिएनन्, जसको छोरो ध्रुव थियो। यत्सुतो ध्रुवः। सम्पूर्ण राज्यमा हैकम सुरुचिकै चल्थ्यो, सुनीतिको केही पनि चल्दैन थियो। यहाँसम्म कि राजाको काखमा त्यो सानो बच्चोले खेल्न खोज्यो, बस्न खोज्यो भने पनि उत्तानपादको काखमा बस्नुभन्दा अगाडि सुरुचिको अनुमति लिन पर्थ्यो, नत्र पाइँदैन थियो। ध्रुवलाई रोकिदिए सुरुचिले, त काखमा बस्न सक्दैनस्, मेरो छोरो होइनस्, अर्कै आमाको कोखबाट जन्मिएको होस्, जा त यहाँ बस्न पाउँदैनस्, तपस्या गर, भगवान विष्णुको आराधना गर, अनि आराधना गरेर यो वरदान माग कि म मरेपछि अर्को जन्ममा सुरुचिको छोरो भएर जन्मिन पाऊँ भनेर वरदान माग, अनि मेरो छोरो भएर जन्मी, अनि मेरो कोखबाट जन्मिस् भने बल्ल उत्तानपादको चाहिँ काखमा बस्न पाउँछस्, नत्र पाउँदैनस् अरे। ती आमालाई यो चाहिँ याद भएन कि यो शिवजीको तपस्या गरेर अनि आफ्नो आयु समाप्त हुँदासम्म मरेर शरीर त्यागेर जुन बेलामा जन्मिने बेला हुन्छ म स्वयं रहन्छु कि रहन्न त्यो चाहिँ तिनलाई दिमागमा आएन। अनि त्यो बेलामा हैकम चलाउने सुरुचिकी पनि अर्की, त्योभन्दा पनि माथिल्ली अर्कै आइसकेकी हुन्छन्, मेरो हैकम त्यो बेलामा चल्दैन भन्ने कुरा पनि तिनलाई दिमागमा आएन।